र दर्शक साथीहरू, पहाडी क्षेत्रमा मकै सुकाउनको लागि अब छिटोभन्दा छिटो, किनभने धेरै समय रह्यो भने अब माथिका भाँचेर लैसके, यो अलि पछि सरेको। अब यसलाई धेरै समय राखियो भने चराले, मुसाले, बाँदरले सबै यहीँ आउँछ। त्यस कारणले गर्दाखेरि अब हामीले सँगसँगै अरूभन्दा छिटो छिटो पकाउनु पर्यो। त्यो गर्दाखेरि हामीले के गरिन्छ त भन्दा मकैका डाँठ पातला लुछिन्छ। र आज अब मसँग चाहिँ डिलमुनि कृष्ण दाइ नै हुनुहुन्छ। घाँस मैले उहाँलाई दिएको छु। हाम्रोमा अब तपाईँको अहिले डिया डाङ्ग्रा केही पनि छैनन्। अब उहाँकोमा बाख्रा छन्, गोरु छन्, भैँसी छन्, उहाँले मलाई मही खुवाउनुहुन्छ। त्यो अर्थमा मैले उहाँलाई चाहिँ अहिले यो दिइरहेको छु। अब त्यही पनि अब केही उनु चाहिँ अब नभए पनि जो जो मेरो समीपमा हुनुहुन्छ, नजिकमा साथ पर्नुहुन्छ, राखेको हुन्छु। कोही कोही मैले बेचेको नि हुन्छु, कोही कोही मैले आफ्नो साथीभाइलाई घाँस चाहिँ चाहिँदाखेरि दिइराखेको। र आज चाहिँ हाम्रो कृष्ण दाइले अब पातला sir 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 लुछ्ने हुनुहुन्छ। तपाईँहरूले कान्छोको मस्तीमा डिलामुनि कृष्ण दाईको फेसबुक पेजमा हेर्नु भएको छ होइन हामीलाई। र आज तपाईँले एग्रो चिरनमा पनि हामीलाई यहाँ देख्नु भएको छ। अब मैले तपाईँहरूलाई कृषि सम्बन्धी धेरै ज्ञान दिएको छु। यी मकैमा हामीले राम्रा राम्रा मकै जति पोलेर खाइसकियो, यी ठुल्ठुला गुवाहरू होइन, राम्रा राम्रा मकै अब ठिक्क ठिक्कका छन्। यी सेलेक्टिभ हर्बिसाइडको प्रयोग गरेर बिना खनजोत एकपटक पनि नखनिकन उत्पादन गरे। अब तपाईँहरूलाई चाहिँ यो कृषि सम्बन्धी धेरै धेरै किसिमको ज्ञान आउँदैछ। अब म केही समयमा फ्री पनि हुँदैछु अलि। म फ्री भइसकेपछि यस्तो यस्तो नलेज दिन्छु म कृषकलाई, तपाईँको चाहिँ तपाईँहरूले मजाले घरमै बसेर 1-1.5 लाख सजिलैसँग कमाउने आइडियाहरू म तपाईँहरूलाई दिन्छु। अब जस्तो प्रकारले मैले त अकबरे खुर्सानीहरू थुप्रै लगाएको थिएँ। अब मेरो अकबरे खुर्सानीहरू लगभग अब फल्न फल्न सुरु गरिसकेको छ, त्यो दाना हालिसकेको छ। भने यो जमिनमा मैले सुन्तला, कागती, आँखेटिउर जस्ता खेतीहरू यसमा रोपेको छु। अब यो अलिकति झारसार मारेर यसलाई चट्ट सफा गर्न छ र यसलाई चाहिँ मैले बगैँचा स्टाइलको बनाउँदैछु। भने यो भागमा मैले अब लहरे खेतीहरूको लागि तयार हो यो मेरो जग्गा। बाँदरको समस्याले गर्दाखेरि मैले गर्न सकेको थिइनँ। पोहोर सालबाट बुटासुटा अलिकति फालेपछि बाँदरको त्यति आतङ्क यहाँ छैन। त्यस्तो आतङ्क भएन भने मैले यसमा लहरे खेतीको डिजाइन गर्दैछु। यो पुरै जमिनलाई लिएर तपाईँको एकदम पर्मानेन्ट लहरे खेती लगाउने उसमा छु। लगभग हालिसकेपछि विदेश जान पर्दैन। तपाईँले काँक्रा, चिचिन्ना, लौका अनि इस्कुसको लागि पर्मानेन्ट थाक्रा आल्ला खेती गरिदिनुहोस् पहाडी इलाकामा। मल तल यति यति पुरै यति यति खात खात बिछाइदिनुहोस्। त्यसपछि तपाईँले हेर्नुहोस् डलर के हो नेपालमा। पहाडी क्षेत्रमा सितिमिति रोग लाग्दैन लहरे खेतीमा। त्यसपछि तपाईँहरूलाई डलर हेर्नुहोस् कति पैसा तपाईँको घरमा भित्रिन्छ भन्ने कुराहरू। खालि यो कोदो मकै यस्तो यो कोदो मकै चाहिँ आफूले खानको लागि, आफ्नो स्वास्थ्यको लागि पनि चाहिने कोदो मकै एकदम स्वास्थ्यकर हुन्छ। थोरै जमिनमा यसरी लाइन्छ। तर पैसै कमाउने हो भने साथीहरू यो कोदो मकैबाट फाइदा हुँदैन। हामी त्यो डिजाइनमा जानुपर्छ। र त्यसरी म तपाईँहरूलाई यस्तो यस्तो नलेजहरू दिन्छु होइन। अब अकबरे खुर्सानी होला, अकबरे खुर्सानी रोप्नु भनेको बाँदरले नखाने, त्यसपछि भाउ पनि 400-500 रुपियाँ होलसेल पर्ने, अनि अब आफूले 1 लाख लगानी छ भने लगभग 2 लाख रुपियाँ फाइदा हुने, 3 लाखसम्म आम्दानी हुने, 1 लाख खर्च कटाए पनि त्यति फाइदा हुने भयो। मैले अकबरे लगाएको, अब रेगुलर टिप्न पाइने होइन, अब भन्नाले हप्ता हप्तामा अथवा दिनदिनै टिपेर हामीले चाहिँ घर खर्च पनि चल्ने, आफ्नो टाइम पास हुने भएर मैले अलि ढिलो लगाएको छु। किनभने एकैचोटि फल्यो भनेदेखि तपाईँको कुनै बेला भाउ आउँछ आउँदैन, अलि पछि लागेको धेरै लामो समयसम्म फल्छ र यसबाट अझै राम्रो इन्कम हुन्छ भने मैले यति गरामा 6,500 रुपियाँ खर्च गरेको छु। तपाईँहरूले पत्याउनुहुन्छ कि हुन्न? बिरुवा, प्लास्टिक, मल, यो खन जोत खेताला गर्दा अहिलेसम्मको खर्च 6,500 रुपियाँ 3 ड्याङमा खर्च भएको छ है। अब तपाईँको अलिकति मिहिनेत खर्च लाग्छ। यसरी हामीले खेती किसान गरिन्छ। भिडियो तपाईँलाई कस्तो लाग्यो? राम्रो लाग्यो भने सेयर गर्नुहोला। धन्यवाद। लाइक गर्नु, कमेन्ट गर्नुहोस्।